ठुला दलहरूलाई पनि म भन्न चाहन्छु, नेपाली जनताको आकांक्षालाई बुझ्नुहोस्। तपाईहरूले बुझ्नु भएन, अबको आउने निर्वाचनबाट ठुलो दल रास्वपा हुन्छ। रास्वपा त्यो यात्रामा हिँडिसकेको छ। एउटा प्रतिनिधिलाई राजनीतिक प्रतिशोध साधेर थुन्दाखेरि त्यो क्षेत्रमा मत हाल्ने, त्यो क्षेत्रका मानिसहरूको आवाजलाई, अधिकारलाई पनि कुण्ठित गर्ने काम अघिल्लो सरकारले गरेको छ। तर हामी आत्तिएका छैनौँ, डराएका छैनौँ। यो उदाउँदै गरेको आवाज देशव्यापी रूपमा बढ्दै गएको राष्ट्रिय स्वतन्त्र पार्टीको लोकप्रियता देखेर डराएर हिजोको दिनमा रवि लामिछानेमाथि जुन प्रतिशोध साधियो त्यसको बदलामा सिङ्गो नेपाल उल्टिन्छ र सिङ्गो नेपाल अब घन्टीमय भएर देखाउँछ र अघिल्लो सरकारलाई जवाब दिनेछ जनताको मत के छ, जनताको मत कहाँ छ भनेर। शक्तिमा भएपछि कानुनको दुरुपयोग गरेर नेपाली जनतालाई धुमिलमा राख्न पाइन्छ? यो कदापि स्वीकार्य छैन। हामी त यति वर्ष जेल बसेको, हामीले यस्तो त्याग गरेको, जनताको लागि उस्तो त्याग गरेको, यदि जनताको लागि त्याग गरेको हो भने अहिले त्याग्न किन नसकेको त्यो कुर्सी समाई बसेको? यदि सहकारी पीडितको पैसा फिर्ता गर्ने राज्यको नियत हो भनेदेखि कसैलाई थुन्ने होइन, सम्पत्ति लगेकाहरूको सम्पत्ति रोक्का गरेर सबै सहकारीको पीडितको पैसा तिर्दिनुपर्छ। हाम्रो ओडाको अधिवेशनमा पनि यो किसिमको उपस्थिति छ। यो उपस्थिति के यहाँ कुनै लोभले कोही उपस्थिति भएको छ त? रास्वपा भनेको त एउटा यस्तो पार्टी जसको घरमा जे छ त्यही दिएर पार्टी चलाउने। हामी कसैको विदेशीहरूको अथवा कुनै धनी व्यक्तिहरूको दान दक्षिणा हामीले लिने गरेको छैन, ठुल्ठुलो दान द्रव्य हामीले लिने गरेको छैन। 5 रुपियाँ सक्नेले 5 रुपियाँ, फर्सी फला छ भने बेचेर त्यो फर्सीको रुपियाँ, काँक्रो फला छ भने काँक्रो बेचेर आएको रुपियाँ, यसरी यो पार्टीलाई मैले जे सक्छु सानै भए पनि दिन्छु भनेर यो पार्टीलाई ठुलो बनाइरहनु भएको छ। तपाईँ हामी आम नेपाली जनताको भुइँ मान्छेको पार्टी हो। अस्ति भर्खर मात्रै निर्वाचन त होइन, तर नेपाली जनताको के छ त अपेक्षा भन्दा 40 लाख हस्ताक्षर गरेर रवि लामिछाने विरुद्ध प्रतिशोध भएको छ, रवि लामिछानेमाथि प्रतिशोध भएको छ भनेर 40 लाख जनताले हस्ताक्षर गरेर देखाइसक्नु भएको छ। यस क्षेत्रका पूर्व उम्मेद्वारज्यूले पनि राखेर गइसक्नु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी हिजोको दिनमा के थियो, यस ठाउँमा हामी लगभग लगभग जितको नजिकै पुगिसकेको थियौँ, के कारणले हामी चुक्यौँ भन्ने कुरा पनि उहाँले राखिसक्नु भएको छ। म यहाँहरूलाई यति मात्रै भन्न चाहन्छु, राष्ट्रिय स्वतन्त्र पार्टी यत्तिकै कसैको लहटमा कसैको उक्साहटमा जन्मिएको पार्टी होइन। राष्ट्रिय स्वतन्त्र पार्टी हाम्रा पार्टी सभापति रवि लामिछाने जो हिजोको दिनमा भ्रष्टाचार गर्नेहरूका विरुद्ध म उभिन्छु भनेर क्यामेरा लिएर निस्किनु भएको थियो, यो व्यतिथि गर्नेहरूका विरुद्ध म निस्किन्छु भनेर उहाँ व्यतिथिका विरुद्ध उभिनु भएको थियो। यो समाजमा शक्ति भएका मानिसहरूले समाजलाई चलाउने अनि गरिब मान्छेहरू गरिबै रहने, हामी भुइँ तहका मानिसहरू भुइँमै रहने, यस्तो खालको प्रवृत्ति यो समाजमा चलिरहेको छ। यसको विरुद्ध म उभिन्छु भनेर आजभन्दा 10-11 वर्ष अगाडि क्यामेरा लिएर उहाँ निस्किनु भएको हो। उहाँको सुशासनको यात्रा, उहाँको भ्रष्टाचार विरुद्धको यात्रा भनेको भर्खरै पार्टी खोलेर मात्रै सुरु भएको होइन। त्योभन्दा अगाडि यहाँहरूलाई थाहा छ कति धेरै नेपालीको लागि सरकार कहाँ छ थाहा छैन, तर मैले सक्छु भनेर उहाँले एउटा क्यामेराको भरबाट मात्रै भए पनि आम नेपालीका दुःख पीडालाई सम्बोधन गर्न उहाँ अगाडि बढ्नु भएको थियो। त्यस्तो पात्र आज अघिल्लो सरकारले प्रतिशोध साधेका कारणले गर्दाखेरि यो दुःख झन्झटमा उहाँ अल्झिरहनु परेको अवस्था छ। उहाँलाई राज्यले मैले रवि लामिछानेलाई दुःख दिएँ भन्ने राज्यलाई लागेको होला, अघिल्लो सरकारलाई लागेको होला, तर त्यो दुःख रवि लामिछाने एक्लैले पाउनु भएको छैन। यो नेपालका हरेक एक नेपालीले त्यो दुःख महसुस गर्नुभएको छ। देवचुलीको मानिसहरूले त्यो दुःख महसुस गर्नुभएको छ, चितवनको मानिसहरूले त्यो दुःख महसुस गर्नुभएको छ। चितवनवासीहरूको त आवाज नै यो गएको सरकारले प्रतिशोध साधेर आवाज नै थुनिदिएको छ। किनभने एउटा प्रतिनिधिलाई राजनीतिक प्रतिशोध साधेर थुन्दाखेरि त्यो क्षेत्रमा मत हाल्ने, त्यो क्षेत्रका मानिसहरूको आवाजलाई, अधिकारलाई पनि कुण्ठित गर्ने काम अघिल्लो सरकारले गरेको छ। तर हामी आत्तिएका छैनौँ, डराएका छैनौँ। यो उदाउँदै गरेको आवाज देशव्यापी रूपमा बढ्दै गएको राष्ट्रिय स्वतन्त्र पार्टीको लोकप्रियता देखेर डराएर हिजोको दिनमा रवि लामिछानेमाथि जुन प्रतिशोध साधियो त्यसको बदलामा सिङ्गो नेपाल उल्टिन्छ र सिङ्गो नेपाल अब घन्टीमय भएर देखाउँछ र अघिल्लो सरकारलाई जवाब दिनेछ जनताको मत के छ, जनताको मत कहाँ छ भनेर। म यहाँहरूको यो उपस्थितिको लागि हार्दिक धेरै कृतज्ञता व्यक्त गर्न चाहन्छु। यहाँहरूलाई थाहा छ हामी गएको संसदमा 21 जना थियौँ। रवि लामिछानेको नेतृत्वमा हामी 21 जना संसद भवनमा प्रवेश गरेका हौँ। त्यो संसद भवनमा हुँदै गर्दा हिजोको दिनमा संसदमा कस्तो बहस हुन्छ भन्ने कुराहरू खासै चासो नभएका मानिसहरूले पनि यहाँहरूको बिचमा बसेर आजभोलि चिया चोक चौतारामा बसेर त्यो संसद चल्दाखेरिको अवस्थामा संसदमा आज यस्तो विषय उठान भयो, रास्वपाका सांसदहरूले यसो भन्नुभयो, अरू पार्टीका सांसदहरूले हेर त कस्तो बोलेका, यस्तो पनि बोल्छन् भनेर टिका टिप्पणी गर्नेदेखि लिएर जनप्रतिनिधिले बोलेका कुराहरू राम्रालाई राम्रा, नराम्रालाई नराम्रा भन्ने सम्मको टीका टिप्पणी गर्ने तहमा राष्ट्रिय स्वतन्त्र पार्टीले पुर्याइदियो जस्तो लाग्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको उपस्थिति नहुँदासम्म संसदको बहस खासै टिभीमा देखिँदैन थियो, खासै सामाजिक सञ्जालहरूमा पनि सेयर हुँदैन थियो। तर राष्ट्रिय स्वतन्त्र पार्टीको उपस्थितिपछि सबैको ध्यान खिचियो। सबैले संसदको उपस्थिति त राष्ट्रिय स्वतन्त्र पार्टीको जस्तो हुनुपर्छ, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूको जस्तो हुनुपर्छ भनेर हेर्न थाल्नु भएको छ। अरू पार्टीका सांसदहरूले पनि कहिले कहिले अब त्यहाँ साथीहरू नै हुन्, अरू अरू विभिन्न दलका भए पनि साथीहरू नै हुन्, अनि बस्दै गर्दा कहिले कहिले भन्ने गर्नुहुन्थ्यो के संशोधन हाल्नुभयो हामीलाई पनि भनिदिनुहोस् न भनेर हामीसँग कहिले कहिले सोध्न आउनुहुन्थ्यो। तपाईँले हाल्नुभएको संशोधन हामीलाई पनि पठाइदिनुहोस् है, हामी पनि हाल्छौँ भनेर भन्नुहुन्थ्यो। अरू पार्टी नै भए पनि उहाँहरूको आँट भरोसा भनेको राष्ट्रिय स्वतन्त्र पार्टी नै थियो, किनभने राष्ट्रिय स्वतन्त्र पार्टीका नेताले गलत गर्दैनन्, यिनीहरूले सही नै हाल्छन् भनेर उहाँहरू शुद्ध हामीसँग चाहिँ सोध्न खोज्न आउनुहुन्थ्यो। त्यसकारणले हिजोको दिनमा संसदीय अभ्यास कस्तो हुनुपर्छ भन्ने मानक राष्ट्रिय स्वतन्त्र पार्टीले सुरु गरेको हो। अब 27 महिना जस्तो हामीले काम गर्न पायौँ। यो अन्तरालमा जति सक्छौँ हामीले गर्यौँ। अब सांसदहरू भनेको संसदमा जाने भनेको कानुन निर्माण गर्न जाने हो। त्यो कानुन निर्माण गर्ने भन्ने कुरा चाहिँ तुरन्त नतिजा देखिहाल्ने खालको हुँदैन। हामीले विगतको दिनमा बनाएको कानुन, हामी संसदमा हुँदाखेरि बनाएको कानुन चाहिँ अबको 5 वर्षपछि त्यसको नतिजा देखिन थाल्छ। तर हामीले के कानुन बनायौँ, कस्तो आवाज उठाउँदैछौँ भन्ने कुरा चाहिँ हामीले तपाईँहरूलाई पारदर्शी ढङ्गले टेलिभिजनको माध्यमबाट देखाइरहेका थियौँ। यस कारणले पनि आम नेपाली जनताले हामीलाई विश्वास गर्नुभएको छ। आम नेपाली जनताले हामीलाई रवि लामिछानेमाथि भएको प्रतिशोधका विरुद्ध उभिन भन्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले यहाँहरूलाई सम्झना छ, सहकारी पीडितका मुद्दा अरूले रवि लामिछानेलाई 87 अर्ब घोटाला भएको कुरा रवि लामिछानेलाई हतियार बनाएर, कानुनलाई चाहिँ हतियार बनाएर रवि लामिछानेलाई थुनेर सहकारी पीडितको समस्या समाधान हुन्छ भन्ने कुरा उनीहरूले त्यसरी देखाउन खोजे। तर एउटा व्यक्तिलाई थुनेर, एउटा व्यक्तिलाई प्रतिशोध साधेर 87 अर्ब सहकारी पीडित जुन घोटाला भएको छ, सहकारी पीडितले पैसा पाउँदैनन्। हामीले निरन्तर रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीले संसदमा कुरा उठाएको छ। यदि सहकारी पीडितको पैसा फिर्ता गर्ने राज्यको नियत हो भनेदेखि कसैलाई थुन्ने होइन, सम्पत्ति लगेकाहरूको सम्पत्ति रोक्का गरेर सबै सहकारीको पीडितको पैसा तिर्दिनुपर्छ। राज्यको त्यो नियत हुनुपर्छ। पैसा जति तिर्ने मिलापत्र गर्ने भन्ने कानुन पनि लिएर आयो, तर मिलापत्र गरेर सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण लागेको चाहिँ मिलापत्र नहुने भन्दै कानुन लिएर आउँछ। रवि लामिछानेलाई थुन्नको लागि, रवि लामिछानेलाई चाहिँ नि कसैलाई तिर्नु पर्ने रहेछ भने मैले तिर्दिन्छु भन्नुभएको छ, त्यो पनि तिर्न नमिलोस् भन्नको लागि उहाँहरूले त्यस्तो खालको कानुन संशोधन गर्नुभयो। शक्तिमा भएपछि कानुनको दुरुपयोग गरेर नेपाली जनतालाई धुमिलमा राख्न पाइन्छ? यो कदापि स्वीकार्य छैन। आम नेपाली जनताले बुझिसक्नु भएको छ। यो 2007 सालपछिको राजनीतिक परिवर्तनहरू यहाँहरूले देखिरहनु भएको छ। यहाँ मैले धेरैजना देखेको छु, 83 वर्षको बुवा अहिले भर्खर सदस्यता लिएर जानुभएको छ। 7 सालपछिको त्यो क्रान्ति पछाडि नेपालमा कस्ता राजनीतिक व्यवस्थाहरू आए, के के भए, पञ्चायती व्यवस्था हुँदा के भयो, बहुदल आएपछि के भयो, 47 सालको 46 सालको आन्दोलन पछाडि 47 सालको संविधान जारी भएपछि के भयो, 52 सालको जनयुद्धपछि के भयो, 62-63 को जनआन्दोलनपछि नेपालमा अब व्यवस्था परिवर्तन गर्नुपर्छ भनेर सबै दलहरू एक ठाउँमा आएर आन्दोलन गरेर अब हामी कहिले पनि युद्धमा जाँदैनौँ, अब हामी कहिले पनि हिंसामा जाँदैनौँ, अब हामी समृद्धिमा जान्छौँ भनेर त्यसरी सबै दलहरू एक ठाउँमा आएपछिको अवस्थामा आम नेपाली जनताले अब समृद्धिको आश गर्न पाउँछन् भनेर हामीले अपेक्षा गरेका थियौँ। अब व्यवस्था त परिवर्तन भयो, तर यो व्यवस्था परिवर्तन गर्दै गर्दा भन्नेहरूले के भन्छन्, हामी त यति वर्ष जेल बसेको, हामीले यस्तो त्याग गरेको, जनताको लागि उस्तो त्याग गरेको। यदि जनताको लागि त्याग गरेको हो भने अहिले त्याग्न किन नसकेको त्यो कुर्सी समाई बसेको? यो प्रश्न नेपाली जनताले अहिले गरिरहनु भएको छ। बुझिन्छ नि कुरा, बुझिन्छ। नेपाली जनताको लागि त्याग गरेको हुन्थ्यो भनेदेखि अहिले त्यसरी कुर्सीको मोहमा त्यसरी झुन्डिरहनु पर्ने अवस्था हुँदैन थियो। नेपाली जनताले अब तपाईँहरू बिदा हुनुहोस्, तपाईँहरू अग्रणी मानिसहरू हो, तपाईँहरू अब अभिभावकीय भूमिकामा बस्नुहोस्, अब नेतृत्वमा चाहिँ युवा पुस्तालाई लिएर आउनुहोस् भनेर नेपाली जनताले भनिरहनु भएको छ। अस्ति भर्खर मात्रै निर्वाचन त होइन, तर नेपाली जनताको के छ त अपेक्षा भन्दा 40 लाख हस्ताक्षर गरेर रवि लामिछाने विरुद्ध प्रतिशोध भएको छ, रवि लामिछानेमाथि प्रतिशोध भएको छ भनेर 40 लाख जनताले हस्ताक्षर गरेर देखाइसक्नु भएको छ। त्यसकारणले नेपाली जनताको आकांक्षालाई बुझ्नुहोस्। म ठुला दलहरूलाई पनि म भन्न चाहन्छु, नेपाली जनताको आकांक्षालाई बुझ्नुहोस्। तपाईँहरूले बुझ्नु भएन, अबको आउने निर्वाचनबाट ठुलो दल रास्वपा हुन्छ। रास्वपा त्यो यात्रामा हिँडिसकेको छ। हाम्रो ओडाको अधिवेशनमा पनि यो किसिमको उपस्थिति छ। यो उपस्थिति के यहाँ कुनै लोभले कोही उपस्थिति भएको छ त?
रास्वपा भनेको त एउटा यस्तो पार्टी जसको घरमा जे छ त्यही दिएर पार्टी चलाउने। हामी कसैको विदेशीहरूको अथवा कुनै धनी व्यक्तिहरूको दान दक्षिणा हामीले लिने गरेको छैन, ठुल्ठुलो दान द्रव्य हामीले लिने गरेको छैन। 5 रुपियाँ सक्नेले 5 रुपियाँ, फर्सी फला छ भने बेचेर त्यो फर्सीको रुपियाँ, काँक्रो फला छ भने काँक्रो बेचेर आएको रुपियाँ, यसरी यो पार्टीलाई मैले जे सक्छु सानै भए पनि दिन्छु भनेर यो पार्टीलाई ठुलो बनाइरहनु भएको छ। तपाईँ हामी आम नेपाली जनताको भुइँ मान्छेको पार्टी हो, कुनै यो धनी व्यक्तिले फन्ड गरेको ठुलो पार्टी होइन यो। त्यस कारणले गर्दा यो पार्टीमा आज जो जति आउनु भएको छ आफ्नो इच्छाले, आफ्नो शक्तिले आउनु भएको छ। यहाँहरूको यो उपस्थितिले नै भन्छ अब नेपाल समृद्धिको यात्रामा अगाडि बढिरहेको छ। अब हाम्रो नेपालमा राजनीतिक अवस्था हेर्ने हो भनेदेखि एकदम व्यक्तिवादी राजनीति। गएको संसदीय अभ्यासमा राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै एउटा यस्तो पार्टी थियो जसले नेपाली जनताको मुद्दाका बारेमा चर्चा गर्यो। भिजिट भिसा सम्झिनुहुन्छ, हामीले लगभग 3-4 महिना भिजिट भिसाको बारेमा सदनमा सरकारले कुरा नसुनेको कारणले हामीले आन्दोलन गरेर बस्यौँ, त्यही संसदको रोस्टम अगाडि उभिएर बस्यौँ। हामीले भन्यौँ यदि त्यो 21 को ठाउँमा हामी केही नभए पनि 221 भइदिएको भए, 221 भइदिएको भए, 165 प्रत्यक्ष निर्वाचन, 110 गरेर समानुपातिक गरेर 275 जना हो, 221 भइदिएको भए हामीले कसैलाई भन्नै पर्दैन थियो। हामीले चाहेको कुरा, हामीले गर्न चाहेको कुरा, नेपाली जनताले सोचेको कुरा हामीले बहुमत प्राप्त गर्न सक्थ्यौँ। 21ले पुगेन, अब हामीलाई धेरै चाहियो। हामीले सोचेको कुरा, राष्ट्रिय स्वतन्त्र पार्टीले उठाएको कुरा चाहिँ अब पुरा हुने गरेर हामीलाई सङ्ख्या चाहियो भनेर हामीले त्यहाँ मुद्दा उठाएर बस्यौँ। तर हामीले मुद्दा उठाउँदै गर्दा उनीहरू व्यक्तिवादी गाली गलौजमा उभिरहेका थिए। त्यो सदनमा एउटा कुनै यस्तो दिन थिएन जुन दिन चाहिँ रवि लामिछाने अथवा राष्ट्रिय स्वतन्त्र पार्टीका विरुद्ध कसैले विष वमन गरेको नहोस्। सधैँभरि राष्ट्रिय स्वतन्त्र पार्टीका बारेमा उचितो काट्ने, रवि लामिछानेका बारेमा उचितो काट्ने, त्यस्ता खालका कामहरू मात्रै भए। नेपाली जनताले रवि लामिछानेका विरुद्धमा कुरा काट्ने नेता खोजेका होइनन्। नेपाली जनताले नेपालको शिक्षा कसरी सुधार गर्ने भन्ने नेतृत्व खोजिरहेका छन्। नेपाली जनताले स्वास्थ्य कसरी सुधार गर्ने भन्ने नेता खोजिरहेका छन्। त्यसकारणले राष्ट्रिय स्वतन्त्र पार्टी स्पष्ट छ, हामी के गर्ने के नगर्ने भन्ने बारेमा स्पष्ट छौँ। संसदमा गएपछि र यस पछाडि पनि अन्य निर्वाचनहरू आउँछन्, 3 तहका निर्वाचन छन्, त्यो तिनै तहका निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी क्लिन स्विप गरेर सबैमा एक नम्बर पार्टी भएर निस्किनेवाला छ। र त्यस पछाडि हामीले उठाएका मुद्दाहरू, नेपाली जनताले उठाएका मुद्दाहरू हामी निर्धक्कसँग पुरा गर्न सक्छौँ र समृद्धिको बाटोमा अगाडि बढ्न सक्छौँ भन्ने कुराको हामीले अपेक्षा लिएका छौँ। आजको यो कार्यक्रममा यहाँहरूको उपस्थितिले मलाई झन् धेरै आत्मबल मिलिरहेको छ। मलाई कहिले कहिले रवि दाईले त्यहाँ भेट्दा भन्नु गर्नुहुन्छ, के छ बाहिरतिर के भन्दैछन् भनेर सोध्नुहुन्छ। मैले भन्ने गरेको छु, अब यो देवचुलीको पनि यहाँको उपस्थितिलाई म दाईलाई गएर भन्ने छु, सबैले यहाँहरूलाई सम्झिनु भएको छ, यहाँको मायाको लागि यति धेरै मानिसहरू उभिनु भएको रहेछ भनेर म सन्देश पुर्याउने छु। यहाँहरूको यो उपस्थितिको लागि म हार्दिक कृतज्ञता व्यक्त गर्दै अब म नवलपुरको मध्यबिन्दुको कार्यक्रम छ, त्यहाँ पनि हाम्रो देशैव्यापी अब घन्टीमय बनाउने अभियान चलिरहेको छ, मध्यबिन्दुमा पनि त्यो लहर लिएर आउनु पर्नेछ। हामी त्यहाँ जाँदैछौँ। यहाँहरूको यो उपस्थितिको लागि पुनः धन्यवाद व्यक्त गर्दै म मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। हवस् त, नमस्कार, जय घन्टी।